कमल नेपालको श्रीमती जो माथि अहिले अनुसन्धानको सुई त्यता पनि ढल्किएको हामीले देखेका छौँ। होइन, मेरो श्रीमानलाई फसाउने यो नखरमौलीलाई छोड्छु बर्चुट भनेर उनले कतै रिभेन्जको लागि, बदलाको लागि उनले त त्यो साजिस, षड्यन्त्र, कन्सपिरेसीको गोटी चालिनन् भनेर शङ्का गरिएको छ। सही छैन त्यस्तो तत्त्वहरू जो कमल नेपाल जस्तो तत्त्वलाई कालो मोसो लगाउनुपर्छ, समाजबाट बहिष्कार गर्नुपर्छ, डिस्कार्ड गर्नुपर्छ। 50 डिग्री सेन्टिग्रेडको गर्मीमा, तात्तातो गर्मीमा शरीर उमालेर रगत पसिना बगाएर आनासुकी जम्मा गर्दै उनले उहाँबाट रेमिटेन्स पठाएका छन्। रिनाको श्रीमानले पठाएको पैसामा रिनाले यता, अब उन त मरेर गइन्, उनको विषयमा धेरै नभनौँ, तर नाटो खेलाउँदै अनि त्यसपछि त्यो कमल नेपाल भन्ने एकजना उनको त्यो घर भाँड्न प्रवेश गरेको तेस्रो पात्र जसले रिनाको कलिलो मस्तिष्कमा गलत असर पार्छ उनको त्यो अवैध प्रेमीसँग। अनि छोरोले मम्मी सुत्नुभन्दा पनि उनी मान्दैनन्, तर बिहान उठेर हेर्दा त ओछ्यानमा आमालाई देख्दैन फुच्चेले। अनि कुनै व्यवहारिसे गल्ली अलि अगाडिको सडकमा सर्वाङ्ग नाङ्गो लास फेला पर्छ रिनाको। अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो घटनाले तहल्का मचाएको छ।
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। म रविन्द्र थापा उपस्थित भइसकेको छु। अहिले पछिल्लो समयमा नेपालमा घटेका विभिन्न प्रकृतिका घटनाहरू र नेपालमा भएका समसामयिक विषयवस्तुसँग कुराकानी गर्नको लागि मसँग हुनुहुन्छ पुण्य गौतम, PhD scholar, नेकपा नेता हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समयमा?
राजनीतिक काममै व्यस्त छु। तपाईँले भनिहाल्नुभयो, PhD scholar हुँ, सामाजिक गतिविधिसँग पनि सक्रिय रूपमा जोडिएको छु।
सामाजिक गतिविधि भन्नुभयो, अहिले पछिल्लो समयमा महिला हिंसाहरू धेरै देखिएका छन्, जस्तो रिना हत्याकाण्डदेखि सरिता हत्याकाण्डसम्मको रहस्य धेरै छ, के भन्नुहुन्छ यसबारे?
अचाक्ली नै बढ्यो वास्तवमा। यो घरेलु हिंसा, सामाजिक हिंसा, त्यसमा पनि महिलामाथिको ज्यादती अत्यन्तै चौपट्टै बढेको हामीले देखेका छौँ। हामी त चिन्तित छौँ, जस्तो कि तपाईँले पछिल्लो घटनाक्रम समेट्नु हो। मैले यस विषयमा खास खास मिडियामा आफ्ना विचार अभिव्यक्तिहरू दिँदाखेरि धेरै आदरणीय दर्शकहरूले रुचाएर त्यो लाखौँको सङ्ख्यामा हेरिएको छ, भाइरल भएको छ। र म के भन्न चाहन्छु भने यस्तो घटना जो माथि हाम्रा भिडियोहरू भाइरल हुन् भन्ने हाम्रो चाहनै होइन, यस्तो घटनै नघटुन्। वास्तवमा अब हेर्नु त कति संवेदनशील विषय छ। रिना हत्याकाण्डदेखि सरिता दाहाल हत्याकाण्डसम्म, अर्थात् पथरीकी रिना बस्नेतदेखि काभ्रेकी सरिता दाहालसम्मको दिन दहाडै हत्या गरेका छन् अपराधीहरूले। यो के हो? वास्तवमा हामी स्तब्ध भएका छौँ, हाम्रो निन्द्रा खलबलिएको छ। हाम्रो नेपाली समाज के यस्तो हो त? हत्या, हिंसा, क्रूरता, अविश्वास अनि चरित्रहीनतामा बाँचेको समाज हुँदै होइन यो। यो समाजमा किन यस्तो भाँडभैलो आयो? किन यो व्यथिति भयो? किन यो विसङ्गति? किन यो विकृति हो? म मान्छु यो 21st century भनेको साइन्स एन्ड टेक्नोलोजीको शताब्दी हो। यसो भन्दैमा, हात हातमा मोबाइल छ भन्दैमा, सबै मान्छे इन्टरनेटको एक्सेसमा छन् भन्दैमा के विकृति विसङ्गति भित्राउने हाम्रो त्यो पश्चिमा संस्कार हो? हुँदै होइन। अब म टु the पोइन्टमा आउँछु। जस्तो रिना हत्याकाण्ड त एउटा रहस्यमय पहेली बनेर तपाईँ हामी सामु तेर्सियो। राष्ट्रिय संवेदनाको जगै हल्लिएको छ, जरा खलबलिएको छ। रिना हत्याकाण्ड यति संवेदनशील छ कि यसको पछाडि गम्भीर खालको मानवीय सङ्कट, सामाजिक सङ्कट र अर्थ राजनीतिक सङ्कटको जरा हामीले खोतल्नै पर्छ। त्यसको रौँ चिला केलाएर इन्टरप्रिटेसन गर्दै दुधको दुध पानीको पानी छुट्याउने राजहंसको भूमिका निर्वाह गर्नुपर्छ। जस्तो रिना हत्याकाण्डको विषयमा तपाईँले जिज्ञासा राख्नुभयो। अब रिना बस्नेत जसको श्रीमान खाडीमा छन्, 50 डिग्री सेन्टिग्रेडको गर्मीमा, तात्तातो गर्मीमा शरीर उमालेर रगत पसिना बगाएर आनासुकी जम्मा गर्दै उनले उहाँबाट रेमिटेन्स पठाएका छन्। हुन त हाम्रो अर्थतन्त्रको जग भनेकै रेमिटेन्स बनेको छ, त्यो मेरुदण्ड भनेकै रेमिटेन्स, रेमिटेन्समा आधारित अर्थतन्त्र हाम्रो अहिलेको नियति हो। र वास्तवमा म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, रिनाको श्रीमानले पठाएको पैसामा रिनाले यता, अब हुन त मरेर गइन्, उनको विषयमा धेरै नभनौँ, तर नाटो खेलाउँदै अनि त्यसपछि त्यो कमल नेपाल भन्ने एकजना उनको त्यो घर भाँड्न प्रवेश गरेको तेस्रो पात्र जसले रिनाको कलिलो मस्तिष्कमा गलत असर पार्छ र प्रेमको नाटक गर्छ अनि त्यसको पराकाष्ठा हेर्नुहोस्, परपुरुषसँग लठारिँदै हिँड्दाखेरि, नाठो खेलाउँदै हिँड्दाखेरिको समस्या भनेको कस्तो छ। अब तपाईँले अर्को कुरो ख्याल गर्नुपर्छ, वास्तवमा भन्ने हो भने रिना बस्नेतलाई, ल रिना बस्नेतको हत्या कि आत्महत्या, अहिले यो प्रश्न पनि टटकारो रूपमा आइरहेको छ।
के लाग्छ तपाईँको विचारमा, हत्या कि आत्महत्या?
अब हेर्नुहोस्, यो रिना बस्नेतको हत्या नै हुन सक्ने सम्भावना मैले प्रबल देखेको छु। किन भन्नुहुन्छ भने ल मान्नुहोस् एकछिनको लागि 0.1% त्यो आत्महत्या नै भयो। कतिले भनिरहेका छन् ओभर ड्रिङ्कले गर्दा उनी ठहरै गइन् भनेर पनि भनेका छन्, तर जे होस् उनको प्राण पखेरु उड्यो। ल आत्महत्यै भएको हो भने पनि आत्महत्या गर्नको निम्ति विवश बनाउने पात्र को हुन्? कसले रिनालाई त्यो अवस्थामा पुर्यायो? यो कुरा केलाउनु पर्दैन। र म के देखिरहेको छु भने जब उनी मेसेन्जरमा अवेलासम्म कुराकानी गर्छिन् उनको त्यो अवैध प्रेमीसँग, अनि छोरोले मम्मी सुत्नुभन्दा पनि उनी मान्दैनन्, तर बिहान उठेर हेर्दा त ओछ्यानमा आमालाई देख्दैन फुच्चेले। अनि कुनै व्यवहारिसे गल्ली अलि अगाडिको सडकमा सर्वाङ्ग नाङ्गो लास फेला पर्छ रिनाको। अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो घटनाले तहल्का मचाएको छ। यो हेर्नुहोस् कस्तो कुरा छ भने एउटा त अर्काको घरबार भाँड्ने, अर्काको सुखी सुन्दर शान्त परिवारमाथि आँखा गाड्ने यस खालका पापी अधर्मी नराधमहरूले जसले वैदेशिक रोजगारीमा गएको मान्छेको श्रीमती अथवा श्रीमानमाथि आँखा गाडेका छन्, तिनको धन कब्जा गरेका छन्, त्यो घर भत्ताभुङ्ग पारेका छन्, आफू राँड देशै भाँड भने जस्तो आफ्नो घर त भाँडे भाँडे अर्काको पनि घर भाँड्ने यस खालको दुष्ट सामाजिक प्रवृत्ति र अहिले उपभोक्तावादी कल्चर छ नि, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपले यो उपभोक्तावादमा रङमङ्गिएको।
जस्तो कि रिनाको आत्महत्या हत्या भन्ने एकदम रहस्यमय छ।
हजुर,
रिनाको हत्या नै भएको थियो भने लास चाहिँ किन जलाइयो?
त्यही त भने यहाँ हेर्नुहोस्, अब पोस्टमार्टम रिपोर्टलाई पनि गम्भीरतापूर्वक हेर्नु पर्थ्यो। राज्यको अनुसन्धान अधिकृतहरू, प्रहरी प्रशासनले पनि त्यस विषयमा केही गर्दै होला। अब सङ्घर्ष समितिले पनि एक खालको स्टेटमेन्ट दिएको छ, मैले हिजो हेरेको थिएँ। अब सङ्घर्ष समितिले के भनेको छ भने एक ढङ्गले कन्फेसन्स जस्तो पश्चाताप जस्तो प्रकट गर्दै उसले के भनेको छ भने वास्तवमा हामीले रिना मरेर गइन्, अब उनको एक बारको अमूल्य जीवन त फर्केर आउँदैन अब, किनभने 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट भनिन्छ, अब आध्यात्मवादीहरूले भन्छन् देवता पछिको उत्कृष्ट जुनी भनेको मान्छेको जुनी हो। हो एक बारको जुनी कहिल्यै नफर्कने गरी उनको प्राण पखेरु त उडिसक्यो, उनी अब यो धरतीमा छैनन्। तर पनि सङ्घर्ष समिति के भन्दैछ भने हामीले सङ्घर्ष गरेर रिनाको यो हत्या नै हो, आत्महत्या होइन, हामी सङ्घर्ष गरेर अपराधीलाई कठालो समाउँछौँ, रिनालाई न्याय दिन्छौँ, रिनाको परिवारलाई न्याय दिन्छौँ भनेर उनीहरू लागे।
परिवारले त लास जलायो त।
हो, परिवार सुरुमा सङ्घर्ष समितिसँगलाई साथ दिँदै अगाडि बढ्यो, तर भइदियो के भने ठिकै अब के गर्ने, जति गरे पनि अब मरेर जाने मान्छे फिर्ता आउँदैन, अब यस्तै हो भनेर सम्झौता गरे जस्तो, भित्रभित्रै म्याच फिक्सिङ भए जस्तो, अब सरेन्डर गरे जस्तो देखियो। अब हेर्नुहोस्, त्यो शोक सन्तप्त परिवारलाई पनि हामी केही नभनौँ।
जस्तो कि जो रिनाका श्रीमान वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँले पैसा पनि कमाउनु भयो होला, उहाँले कमाएको पैसा कतिको हिनामिना भएको देखिन्छ?
हजुर, होइन, त्यो त हिनामिना भएको देखिन्छ। उहाँबाट घर घडेरी जोड, बच्चालाई राम्रोसँग पढाउ भनेर रेमिटेन्स मार्फत या रिमिट मार्फत पठाएको पैसा त दुरुपयोग भएको देखिन्छ।
हजुर,
अब हेर्नुहोस् है, महँगो महँगो मोबाइलको सेट किन्ने, ए आकण्ठ सुखभोगमा डुब्ने, ऐस आराम गर्ने यो प्रवृत्ति हेर्नुहोस्, यो एउटा प्रतिनिधि घटना हो, त्यस्तो धेरै घटना घटेको छ। जस्तो तपाईँको केही समय अगाडि एउटा हाई प्रोफाइल केस घट्यो पूर्वमै, एउटा समथिङ गुरुङले अब एकजना किराँत राई वा लिम्बू केटी ताकेर अर्काको घरै भाँड्दै एउटा डिभोर्सी महिलासँग पछि अवैध सम्बन्ध एक्सपोज हुने हो भनेर उसको हत्या नै गरेर कोशी नदीमा बगाइदिए। केही समय अगाडि ललितपुरमा एकजना आइबाई मान्छेको उसको श्रीमानद्वारा विभत्स हत्या भयो, टाउको काटेर हत्या भयो। अब तपाईँले एकजना समथिङ लिम्बू, स्वस्तिका लिम्बूको नेपालगञ्जमा हत्या भएको कुरा त तपाईँहरूको मिडियामा आइगयो। त्यसकारण यी हत्या, हिंसा, वारदात, अपराधहरू किन घटिरहेका छन्, हामी स्तब्ध छौँ। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, त्यो कमल नेपालको श्रीमती जो माथि अहिले अनुसन्धानको सुई त्यता पनि ढल्किएको हामीले देखेका छौँ। होइन, मेरो श्रीमानलाई फसाउने यो नखरमौलीलाई छोड्छु बर्छुट भनेर उनले नारी खैँचिएकी रहेछन्। कतै रिभेन्जको लागि, बदलाको लागि उनले त त्यो साजिस, षड्यन्त्र, कन्सपिरेसीको गोटी चालिनन् भनेर शङ्का गरिएको छ। हेर्दै जाउँ, अनुसन्धान अधिकृतहरू कम्मर कसेर लागेका छन् र अपराधी छुट्नै हुँदैन भन्ने हाम्रो मान्यता हो।
जस्तो कि तपाईँ धेरै समय अगाडिदेखि यो केसमा अपडेट पनि हुनुहुन्छ, तपाईँलाई धेरै कुराहरू अवगत पनि छ।
हजुर,
जस्तो तपाईँको भित्री मनले यो केसमा कतिजनाको हात होला जस्तो लाग्छ, कतिजना मान्छेहरूले मृत्यु गरे होलान्, हत्या गरे होलान् जस्तो लाग्छ तपाईँ?
होइन, अब यसै भन्न सकिँदैन, किनभने यस्तो हुन्छ, सुन्नु न, अब त्यसको योजनाकार कोही होला, प्रमुख योजनाकार को हो त्यो पत्ता लगाइसकेको छैन।
यो सामूहिक भन्नुहुन्छ तपाईँ?
अब मतियारहरू को को हुन्, त्यसमा संलग्न को को हुन्, अब नभए 0.1% है, अब हामीले गरेको अन्दाज कहिलेकाहीँ फेल खान सक्छ। 0.1% त्यो रक्सीको ओभरडोजले वा रिनाले जुन रक्सी सेवन गरेकी भनिएको छ त्यो रक्सीको ओभरडोजले होस् वा उनले एकदम भावावेशमा आएर आत्महत्या गरेको पनि हुनसक्छ। त्यसकारण यो विषयमा धेरै हामी लाल बुजक्कट पल्टिएर धेरै भविष्यवाणी गर्नु पनि ठिक छैन। अब यहाँ सरिता हत्याकाण्डकै विषयमा कुरा गरौँ न।
जस्तो सरिता हत्याकाण्डलाई घरको परिवारले मिलेर झुन्डाएर मारे भन्ने पनि कुरो आएको छ बाहिर मिडियामा, तपाईँलाई कस्तो लाग्छ?
अब हेर्नुहोस्, यो हाम्रो समाजमा आजकल यो दाइजोको कारण निम्तिने घरेलु हिंसा उत्पात बढिरहेको छ। पहिला तराईको कम्युनिटीमा यस्तो हुन्थ्यो, अहिले पहाडमा पनि यस्तो समस्याहरू झ्याङ्गिएको छ। अनि त्यसपछि विवाहोत्तर सम्बन्ध राख्ने, प्राय लोग्ने मान्छेले आफ्नो श्रीमतीको आँखा छलेर आफ्नो सती सावित्री जस्तो पवित्र हुन त हेर्नुहोस्, अब यो रिना हत्याकाण्डको कारण हाम्रो जुन समाजमा सीता जस्तै, सत्यवान सावित्री जस्तै आदर्शवादी नारीहरूले भरिभराउ समाज हो नेपाली समाज भनेर हामीले गर्व गर्थ्यौँ, अब त्यो खण्डित भएको छ। वास्तवमा यो खालको यो चारित्रिक गडबडी यो समाजलाई सही छैन। त्यस्तो तत्त्वहरू जो कमल नेपाल जस्तो तत्त्वलाई कालो मोसो लगाउनुपर्छ, समाजबाट बहिष्कार गर्नुपर्छ, डिस्कार्ड गर्नुपर्छ। राणाकालमा भए त चार पाटा मुडेर सुँगुरको पाठो झुन्ड्याएर उपत्यका कटाउने चलन थियो त्यस्तोमा। हेर्नुहोस्, अब हामी क्रूरतापूर्वक यो मृत्युदण्डको कुरा गर्दैनौँ, कमसेकम कानुनले कडाभन्दा कडा सजाय, कडा से कडा सजाय दिनुपर्छ। अब यता सरिता दाहालको कुरा गर्नुहोस्। अब 25 वर्षीय सरिता दाहालमाथि उनको श्रीमानले पहिलेदेखि शारीरिक हिंसा गरेको बुझिन्छ र पहिलेदेखि कुटपिट गर्ने, हेप्ने, अनि त्यसपछि खपि नसक्नुको पीडा दिने, टर्चर दिने, मानसिक र शारीरिक दुवै टर्चरबाट सरिता दाहाल आक्रान्त थिइन्। उनले माइतमा पनि गुनासो गरेकी रहेछन्। तपाईँले बुझिहाल्नुभयो, काभ्रेमा त्यो मण्डनमा जसरी सरिता दाहाल माथि एउटा विभत्स हत्या भयो। हुन त यो तपाईँको रिना जस्तो रहस्यमय घटना त छैन, किनभने पोस्टमार्टम रिपोर्ट अस्ति बनाउने क्रममा माइती र उनको घर परिवारको बिचमा झन्डै हानाहान भयो, झडपकै स्थिति आयो। किनभने पोस्टमार्टम रिपोर्ट भङ्ग्याएर पहिला त यो आत्महत्या हो, हत्या होइन भन्ने पार्न खोजिएको थियो। अहिले तपाईँले देखिहाल्नुभयो नि, यो कर्तव्यको आधारमा होइन, भवितव्य भयो घटना, भवितव्यको कारण यस्तो घटना घट्यो भन्ने इम्प्रेसन स्थापित गर्न खोजिँदैछ, जुन सर्वथा गलत छ। र हामी भन्न चाहन्छौँ, सरिताको हत्यामा संलग्न हर कोही, तपाईँहरूले भरे रिपोर्ट पनि ल्याउनुहुन्छ, तपाईँहरूले बनाउनु पनि भएको छ, हर कसैको कठालो समाउनुपर्छ, कडाभन्दा कडा, कडा से कडा कारवाही गर्नैपर्छ।
हस्, कारबाही अवश्य पनि मिल्नेछ र हत्यारा उम्केर नजाओस् भन्ने पनि हाम्रो तपाईँ हाम्रो सबैको मान्यता छ।
हजुर हजुर।
पछिल्लो समयमा खुल्ला मञ्चमा डोजर चल्यो, यानसेलको सिम बहिष्कारको बारेमा पनि धेरै कुरा आइरहेका छन्, यो दुई विषयमा सर्टकटमा बताइदिनुहोस्।
अब हेर्नुहोस्, खुल्ला मञ्च कब्जा गरेर बस्ने, खाली जमिन देख्नै नहुने कब्जा गरिहाल्ने, अनि त्यहाँ भौतिक संरचना खडा गरिहाल्ने, सरकारी प्रति सार्वजनिक जग्गालाई निजीकरण गर्ने एक खालको भूमाफिया जो अत्यन्तै खराब छन्, ती बिचौलिया, ती ठेकदार, ती भूमाफियाहरूले वास्तवमा देशलाई बर्बाद बनाउँदैछन्।
जस्तो कि तपाईँकै सरकारले त बनाउन चाहिँ किन दियो त?
होइन, हाम्रो सरकारले दिएको भन्दा पनि त्यो नेपाली काङ्ग्रेसको पालामा सुरु भएको र अहिले क्लाइमेक्समा पुग्यो। हेर्नुहोस्, म तपाईँलाई भन्छु, पापको घडा भरिएपछि त्यो आफै फुट्छ भनिन्छ र यो पछिल्लो समय तपाईँले अपडेट गर्नुभएको छ घटनाक्रमलाई। अब त्यहाँ बिचौलिया ठेकदारहरूले वास्तवमा त्यहाँ सटर राख्ने सबै धनी छैनन्, प्राय मध्यम वर्ग, कोही त एकदम गरिबीको रेखामुनि रहेको वर्ग पनि छ, जो ताउलोमा जाउलो पकाउन को निम्ति दुई छाक खानको निम्ति 10 नङ्ग्रा खियाउन बाध्य छ। सानोतिनो व्यापार गरेर हिजो फुटपाथमा पसल राखेर जीविका चलाउनेहरू अहिले लाखौँ खर्च गरेर त्यहाँ सटर बनाएका थिए। अब त्यो हिजो हात्तीले घर भत्काएको शैलीमा त होइन, तर त्यहाँ वास्तवमै त्यो सरकारले एउटा अभियान सुरु गर्यो। हेर्नुहोस्, देशभरि भएका हजारौँ बिघा जमिन जो सरकारी जमिन हो त्यसलाई निजीकरण गरिएको छ। त्यो व्यक्तिको नाउँमा भएको जमिनलाई सरकारीकरण गर्नुपर्छ भन्ने मान्यताको आधारमा सरकारले बोल्ड स्टेप अगाडि सारेको छ। र तपाईलाई थाहा छ, खुल्ला मञ्च पनि खाली गर्नै पर्थ्यो, किनभने त्यो सरकारी जमिन हाम्रो अमूल्य सम्पत्ति हो। र मलाई चाहिँ के लाग्छ भने त्यति छिट्टै 2-4 दिनको समय दिएर अब त्यो खाली त गर्नु पर्थ्यो, खाली गर्न 2-4 दिनको समय दिएको भए हुन्थ्यो। अब वास्तवमा भन्ने हो भने अब त्यहाँ धेरै पीडित मान्छेलाई चाहिँ अलिकति क्षतिपूर्ति दिँदा पनि हुन्थ्यो होला भन्ने लाग्छ। अर्को कुरा तपाईँले एनसेलको सिम भन्नुभयो नि, हेर्नुहोस्, हामीले त फ्रम the very beginning सुरुदेखि नै यो एनसेलको सिम हामी चलाउँदैनौँ भनेका छौँ। मैले त चलाएकै छैन, आनन्दराम पौडेलजी लगायत साथीहरूले पनि चलाउनु भएको छैन, किनभने एनसेल यति महँगो छ तपाईँको ढाडै भाँच्छ। अब म्यासेज गर्दा पैसा लाग्छ, हुन त एनटिसी पनि त्यसमा सेम सेम उस्तै छ भूमिका। तपाईँले म्यासेज गर्नु भनेको त फोन गर्दा प्याकेजमा आउने गिफ्ट जस्तो, भैँसी किन्दा पाडो उपहार भने जस्तो हो नि। अब यहाँ म्यासेज गर्दा पैसा लाग्छ, संसारकै सबभन्दा महँगो दूरसञ्चार रेट छ। उसले सुरुमा करोडमा स्थापना गरेको 2005मा टेलिसिएरा भन्ने कम्पनीले करोडमा स्थापित गरेको, पहिला मेरो मोबाइल भन्ने थियो, पछि त्यही मोडिफाई भएर एनसेल भयो। अहिले खरबौँ रुपियाँको कारोबारहरूले गरिरहेको छ। तर उसले हुन त सुखदेव भट्टराई खत्रीजीले 72 अर्ब रुपियाँ एनसेलले तिर्नुपर्छ भनेर उहाँले हिसाब किताब निकाल्नु भएको थियो। खैर, हाम्रो समय धेरै धन्यवाद थापाजी, तपाईँको पनि दिन दुगुना रात चौगुनाको उन्नतिको म प्रगतिको कामना गर्न चाहन्छु। तपाईँको यो मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यक्तिगत रूपमा पनि रविन्द्रजी, तपाईँप्रति म हार्दिक आभारी छु। Thank you so much.
हस्, धन्यवाद।
धन्यवाद।